साथी यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। विशेष गरी निजामती सेवा ऐन 2013 आएको उपलक्ष्यमा निजामती सेवा दिवस 2064 हो कि पहिलो संशोधनपछि मनाउँदै आएको हो जस्तो लाग्छ मलाई। अहिले प्रत्येक वर्ष जस्तै अहिलेको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने छ। विशेष गरी नीति निर्माण राजनीतिक तवरबाट नीति निर्माण हुन्छ भने त्यसलाई व्यवहारिक रूपमा जनतामाझ पुर्याउने काम हामी कर्मचारीको हो। कर्मचारीमा पनि अहिले राज्यको पुनर्संरचना पश्चात तीन तहको कर्मचारी संरचना छ। यद्यपि ती तीन तहको कर्मचारी संरचनालाई गाइड गर्ने निजामती सेवा ऐन अहिलेसम्म जारी हुन सकेको छैन। यो एकदम राज्यको विडम्बना हो। आशा गरौँ प्रत्येक फेरिएका सरकारहरूले अब यसै अधिवेशनमा हुन्छ भन्नुभएको छ, त्यो आश्वासन हामीले यो सरकारबाट पनि पाएका छौँ। आशा छ यही अधिवेशनबाट निजामती सेवा ऐन पारित होस् र प्रदेश र स्थानीय तहको पनि त्यसै अनुरूप निजामती ऐनहरू पारित भइसकेपछि आफ्नो वृत्ति विकास, आफ्नो भविष्य, आफ्ना उत्तरदायित्व के के हुन् भन्ने तरिकाले एउटा कानुनी गाइड प्राप्त हुनेछ। अहिलेसम्म त हामीलाई विशेषतः हाम्रो भविष्य के हो र हाम्रा उत्तरदायित्व के के हुन्, हामीले गर्नुपर्ने अधिकार क्षेत्र के के हुन् भन्ने सबै तहका कर्मचारीहरूको एउटा गाइडलाइन ऐन आउन सकेको छैन। यही निजामती सेवा दिवसलाई मनाइरहँदा अब अर्को वर्ष विशिष्टकृत निजामती सेवा ऐन आइसकेपछि त्यसलाई सम्झेर मनाउन पाइयोस् भन्ने शुभकामना व्यक्त गर्दछु। विशेष गरी अब यो व्यावसायिक र सृजनशील प्रशासन भन्छ, व्यावसायिक सेवाप्रति उत्तरदायित्व र व्यावसायिकता, आफ्नो पेसा व्यवसायप्रति उत्तरदायित्वको विकास गर्नु हो। अब सृजनशील प्रशासन भनेको हुनाले हामीले अब सिर्जना, हामीले सेवाग्राहीलाई सेवा दिने मात्र नभएर हाम्रो कार्यक्षेत्रलाई कसरी सुव्यवस्थित बनाउने, कसरी तपाईँको वर्क इन्भाइरोमेन्ट क्रिएट गर्ने। अब सानातिना वातावरणहरूले पनि हामी स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई प्रभावित पार्ने गर्छ। कहिलेकाहीँ ओभर स्ट्रेस हुने गर्छ, कहिलेकाहीँ तपाईँको गर्मीले प्रभाव पार्छ। यहाँ तपाईँको कमसेकम कम्पाउन्डमा अलिकति शीतलता प्रदान गर्ने छारीहरू, रुखहरू, हरियाली वातावरणहरू बनाउन सकियो भने कमसेकम अलिकति कुल इन्भाइरोमेन्टमा काम गर्ने वातावरण पनि तयार हुन जान्छ। त्यो गराउन खोजेका हौँ हामीले। त्यसको लागि हामी अरूलाई नलगाएर हामी आफ्नै कर्मचारीहरू माध्यमबाट नै हामी कर्मचारीहरू पनि केही गर्न सक्षम छौँ है भन्ने देखाउनको लागि हामीले बिरुवाहरू नर्सरीबाट ल्याएका, अहिले तिहारको बेलामा ढकमक्क फुल्ने गरी यहाँ फुलहरू तयार गर्नेछौँ, सयपत्री फुलहरू लगाइँदैछौँ भने यहाँ हाम्रो डिपिआर अनुसार नै हामीले हेज प्लानेट लगाउँछौँ उतापट्टि भने बिचमा दुबो लगाइन्छ, त्यो दुबोको बिचमा स्वामीको रुख हुन्छ सबै ठाउँ र एक दुई वर्षभित्र यो हेर्न लायक गाउँपालिकाको रूपमा विकसित गर्ने हाम्रो उद्देश्य रहेको छ। यसमा अग्रसर हुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा हामीले यो एउटा कर्मचारी हुन त अब निजामती भन्ने कुरो अब यो शब्द नै के हुने हो भन्ने त्यसमा असन्तुष्टि छन्। किन भन्दा यो ऐन नआउनाले सबैले स्वामित्व ग्रहण गर्न नसकेको स्थिति पनि छ। सबैलाई सार्थक हुने खालको ऐन आयो, सबैलाई तपाईँको समेट्न सकियो भने सबै कर्मचारी एकजुट हुने अवस्था पनि आउँछ। त्यसैले त्यो सन्देश दिनको लागि पनि हामी कञ्चनमा एकदम एकजुट छौँ है भन्ने सन्देश दिनको लागि पनि हामीले यो निजामती सेवा दिवसको पूर्व सन्ध्यामा यो वृक्षारोपण कार्यक्रम एकदमै क्रिएटिभ वर्क, छुट्टै वर्क, डिस्टिङ्क्ट वर्क गर्न लागेका छौँ। यसपछि हामीले अध्यक्षज्यूबाट उद्घाटन भइसकेपछि हामी वृक्षारोपणमा सहभागी हुनेछौँ। हामीसँग एकजना माली दाई पनि हुनुहुन्छ, उहाँले गाइड गर्नुहुनेछ। र त्यसपछि औपचारिक कार्यक्रमपछि यो हामी सिद्धाएर हाम्रो म्याडमहरू दर खान जान हतारिनु भएको छ। दर केही छैन, यहीँ पनि खुवाउँला, टेन्सन नलिनुहोस्। यो भनेको तपाईँहरू बस्दासम्म राम्रो हुने चिज हो, सौन्दर्यीकरण गर्छ, चिटिक्क पर्छ। त्यसले गर्दा यसमा पनि अलिकति तपाईँहरूले पनि लगानी पऱ्यो भने भोलि आएर माया होला, पानी पनि राख्नु होला भन्ने आशा राख्दै मैले यो निजामती सेवा दिवसको उपलक्ष्यमा शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु।